र आउने दिनमा अघि हाम्रो वडा सदस्य नरेन्द्र पराजुलीज्यूले भन्नुभएको छ, यो साकेला पार्कलाई अझै व्यवस्थित गर्नको निम्ति आगामी बजेट 82-83को बजेटमा नगरको दोस्रो योजनालाई हामीले यस ठाउँलाई प्रबन्धन गर्नको निम्ति लानुपर्ने हो कि भनेर हामीले वडा कार्यालयमा छलफल चलाइरहेका छौँ। हामीसँग धेरै समस्याहरू छन्, तथापि पनि समस्याहरूलाई यहाँ कुनै पार्टी, कुनै जाति, कुनै धर्मलाई नहेरिकन आवश्यकता र औचित्यका आधारमा हामी त्यो बजेटलाई विनियोजन गर्नेछौँ भन्ने कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो 3 नम्बर वार्ड भौगोलिक हिसाबले खेतीपाती धेरै भएको ठाउँ पनि छ। हामीसँग बजार पनि जोडिएको छ, वन वातावरण विपद व्यवस्थापन समितिको संयोजकत्वमा भएकोले हामीसँग भएका यी सामुदायिक वनहरूलाई कसरी व्यवस्थित गर्ने, अझै यहाँबाट चाहिँ कसरी हामी धेरैभन्दा धेरै आम्दानी लिएर यो जनताकै ठाउँलाई विकास गर्ने भन्ने कुरोहरूमा हामी अगाडि बढिरहेका छौँ। यो खेतीपाती योग्य जमिन भएको ठाउँ भएकोले यहाँ हामीलाई धेरै होम पाइपहरूको आवश्यकता छ। विद्युत विस्तारहरू गर्नुपर्ने छन्। ती हाम्रा बाटाघाटाहरूलाई केही नभए पनि ग्राभेल गर्नुपर्नेछ। त्यसैले ती समग्र कुरोहरूलाई हामीले बुझेका छौँ, त्यसलाई हामी व्यवस्थित गर्दै लैजानेछौँ। तपाईँहरू ढुक्क भएर रहनुहोला, हामी यो कुरोहरूलाई व्यवस्थित गर्दै लैजानेछौँ भन्ने कुरो राख्दै आजको यो